ससम कहाँ हिँड्नुभयो? ओ हेलो बेटा, यता हेरिदिनु त, बेटाको कति राम्रो नाना देखाइदिनु त, यहाँ देखाइदिनु त। आहा, ससम त कति राम्रो भएछ। ल जाउँ, हामी कहाँ हिँडेको बेटा? बजार। के गर्नु जाने? हुँ? सुई लगाउन। कसलाई? ससमलाई कि मामुलाई? ससमलाई। ल ल ल, हेर्नु त, मामुको नाना तान्नु हुँदैन नि त। नमस्ते, हेलो, हाई, नमस्ते, अनि स्वागत छ फेरि पनि मेरो एउटा भिडियोमा। ठुलो गाई र सानो गाई हो त्यो, त्यो ठुलो गाई हो। यो गाईलाई देखेर ठ्याक्कै रोकियो। ल जाउँ, बेटालाई गाई मनपर्छ। हामी त सानो किन मनपर्छ? दुइटै मनपर्छ? ओके। म बिहान बिहानै बच्चालाई लिएर हस्पिटल जाँदैछु कि यसलाई 2-3 दिनदेखि पेट दुख्यो भन्दै थियो। अनि अलिअलि त्यस्तै पातलो दिसा पनि गर्थ्यो, तर आज चाहिँ धेरै डाइरिया भइरहेको त्यसलाई पातलो। त्यही भएर एकछिन क्लिनिकमा गएर क्लिनिकमा देखाएर आउनु पऱ्यो, औषधि लिएर आउनु पऱ्यो यसको लागि। अनि भ्याएछ भने, किनकि अहिले फेरि यसलाई जचाएपछि अनि अलिकता फर्निचरको सामानहरू लिएर आउनुपर्ने छ। त्यो लिएर आएर मैले यदि टाइम भ्याएँ भने चाहिँ म पनि हस्पिटल जानुपर्ने हुन्छ। मेरो पनि डक्टरलाई भेट्नुपर्ने टाइम भइसकेको छ, किनकि एक महिनाको औषधि थियो जुन हिजो अस्ति सकिसक्यो। म जान चाहिँ भ्याइरहेको छैन कि हस्पिटल। अब डक्टरले कति कराउनु थाहा छैन, तर जुन समस्या थियो घुँडामा त्यो समस्या निको भएको छैन मेरो, त्यही भएर पनि जानुपर्ने हुन्छ। बिहान बिहानको हाम्रो यताको मौसम चाहिँ यस्तो रहेको छ। यो सेतो सेतो चाहिँ के हो? प्रदूषण हो कि धुन्द हो कि के हो, मैले बुझ्नै सकिनँ क्या। हिजो आज एकदम धेरै सेतो सेतो भइरहेको छ। ऊ त्यस्तो, त्यो हुस्सु पनि होइन, त्यस्तो त्यो हुस्सु पनि होइन है, के हो के। ओहो, गाडी आयो, गाडी आयो। पछिबाट चाहिँ बेटा गाडी आयो, गाडी छोड्छ।
छोरा त्यस्तै भरे ल्याइरहेछ अनि आउनु भनेको।
यसलाई लगेर ल्याउनु
पर्छ। भइसक्यो होला कुपन। अब हिजो चाहिँ गएको, अस्ति चाहिँ गएको।
हामी त मयुरी चढ्यौँ, मयुरी होइन, म्याजिक, क्या मयुरी भनेको छ, म्याजिक चढेको हामी है बेटा। अब यहाँबाट हामी सिधै जान्छौँ तुलसी क्लिनिक, त्यहाँनिर हुन्छ, मतलब त्यहाँनिर देखाउँछु म, सजिलै छिटै हुन्छ नि त, अरू पनि काम गर्नुपर्ने हुन्छ। बट म्याजिक चाहिँ म चढिसकेँ। आज फेरि हामी सामान बोकेर घरतिर लाग्यौँ। फर्निचर बनाइसकेको छैन, त्यही भएर सामान आज पनि धेरै छ। माथि प्लाइ छ। अनि आज त ससमलाई जचाएर पनि आएको है। ससम, डक्टरले के भन्नुभएको अरे? खायो भने के हुन्छ अरे?
पेट दुख्छ।
अनि के गरिदिनुहुन्छ अरे?
सुई लगाउनु।
यस, अब चक्लेट खाएर पेट दुख्यो भने नि सुई लगाइदिनुहुन्छ अरे है। खाने नखाने?
खाने।
हे?
नखाने।
जचाएर लिएर आएको कि यसलाई पनि जचाएर अनि सामानहरू ल्याउनु पर्ने थियो नि त आज, बास्केटहरू, यो बास्केट, यो बास्केट, उता खुट्टामा पनि छ, सामानहरू पनि लिएर आज म पनि हस्पिटल जान्छु भनेर चाहिँ गएको थिएँ, तर मैले भ्याइनँ। हस्पिटल जान म चाहिँ नभ्याउने भयो, त्यही भएर सामान लिएर म घर जाँदैछु। म हस्पिटल आइतबार या सोमबार जान्छु। हामी चाहिँ जाँदैछौँ घर, हो कि सदा झैँ हाम्रो अङ्कलको अटोमा सुई सुई लाएर हामी जाँदैछौँ घरतिर। भोकले पनि मर्न लागिसक्यो, 11 बजिसकेछ। हामी बिहान 8 बजे आएको, बिहान 8 बजे हिँडेको हामी घरबाट। 8, 8भन्दा बढी भएको थिएन होला त्यतिखेर हिँडेको घरबाट। अनि यहाँ आयो, डक्टर कुरेर क्लिनिकमा जचाएको, धन्न कुर्नु परेन होइन। 8:30 बजे डक्टर आउनुभयो, जचाएर औषधि लिएर। है बेटाले स्टिकर किन्नु भएको, स्टिकर खै यहाँ यहाँ मेरो गालामा चाहिँ यसले खै बेटा गालामा पनि छ, उतापट्टि गाला देखाउनु त, अर्को गाला उता ऊ हात हटाउनु त, ऊ सानो स्टिकर बाँकी छ है बेटाको गालामा। एक प्याकेट स्टिकर किनेर गालाभरि टाउकोभरि, मेरो त पछाडि कपडामा पनि टाँस्दैछ अरे, के गर्ने र भगवान्। अनि के चाहियो अरे बेटालाई? ग्रिन ग्रेप्स होइन, ग्रिन ग्रेप्स, एप्पल, त्यस्तो त्यस्तो चिज चाहियो अरे। त्यो सबै किनिदिएपछि बच्चा है, मेरो मात्रै बच्चा हो कि अब तपाईँहरूको पनि त्यस्तो हुन्छ। मेरो बच्चा बजार गएर यस्तो झगडा गर्छ नि, जे देख्यो त्यही किन्न लाउँछ कि, अनि त्यही भएर नि मलाई लानु मन लाग्दैन, के गर्ने। बेटा खोला आयो, हावा हावा खोला आयो। ओ खोलालाई हावा गरिदिनु त। ऊ नाकीमा छ अरे, हेरिदिनु रे। अब हामी घर गएर भेट्छौँ है। बजारबाट सामान लिएर पनि आइसक्यो हामी त। अनि यहाँ दराज बन्दैछ, दराज यत्रो बन्यो। यो सामान कहिले बन्छ थाहा छैन, बट अहिले चाहिँ यति बन्यो। 7 बाई 7को हो, बडा ठुलो देखिन्छ। कहाँबाट देखाउनु पुरा यार, म त यहाँबाट हत्तेरिका। अय्योमा। ल ल यति यो 7 बाई 7को हो, तर खास चाहिँ यस्तरी हो है दराज चाहिँ फेरि यस्तरी यसले तेर्साएको के साइज मिलाउनलाई, तेर्साएको साइज मिलाउनलाई यति बनेको छ। ससम उता बेटा, उता उता मामा उता ल हिँड्नु। उचाल्नै सक्दैन, सिङ्गल सिङ्गल त उचाल्न गाह्रो छ। छोडे मामा पनि उतै आउँछु, छोड्नु न मामा आउँछु के। ए अब फेरि यो हट्नु न, ए भगवान्, कहाँ हिँड्नु भएको फेरि? हामी अघि सामान लिएर आएको, यत्रो बन्ने छ। अघि मैले देखाएको थिएँ नि बक्सहरू, त्यो चाहिँ यो हो कि किचनको लागि बक्सहरू, यो पनि बनाउनु पर्ने छ। यहाँ यो बन्दैछ। अब यो हेरौँ भरेसम्म के कसो रूप लिन्छ। 12 1 बजीबाट, एक होइन 1:30 बजीबाट सुरु गरेर काम। ल अहिले पछि भेट्छु बाँकी चाहिँ। ससम त्यो त काँटा हो नि बेटा, काँटा हो काँटा। यस घोच्छ नि काँटाले। यता आउनु, यता यता यताबाट, यता यता यता, ल ल ल ल यहीँबाट ल। उता त्यहाँ करेन्ट बेटा, करेन्ट यता। हे भगवान् नटासिन, छोड्नु। अब यो पुरै बनिसकेपछि देखाउँछु, आज त बन्दैन, एक हप्ता लगाइदिन्छ अझै। अहिले पछि भेट्छु। ससम नो। ल यसरी पनि काम भइरहेछ। 7 फिट माथि यो भाइ चढेर चिल्लो बनाउँदैछ क्या दिलीप। हामी चाहिँ यहाँ बसिरहेछौँ, त्यो किनकि उठाउँदाखेरि हात लगाउनु पर्छ, ढलाउँदाखेरि हात लगाउनु पर्छ। अहिले त्यो भाइ झर्ने बेलामा हात लगाउनु पर्छ।